Hello everyone, this is me Bikram. तपाईलाई फेरि पनि सालम इन्स्ट्रुमेन्टमा स्वागत छ। आइपुगिसकेको छ मसँग एउटा सामान। के होला त यो सामान? यसमा चाहिँ इक्वलाइजर फिसम्यानको। सो यो बक्सलाई अनबक्सिङ गरिदिउँ। अनबक्सिङ हैन, खोलेर भित्रको सामान हेरौँ ठिकठाक आएको छ कि छैन, त्यही अरू केही पनि हैन। यो अनबक्सिङ गरिदिउँ नभनौँ। Okay, let's see.
Unboxing सबै। यो पहिलाको जस्तै ट्युनर रहेछ।
एउटा एउटा गरेर निकाल।
यो ट्युनर।
सो यहाँनिर छ फिसम्यानको दुईटा इक्वलाइजर, ठिक छ, राम्रो कन्डिसनमा आइपुगेको छ अनि सबै ठिक छ फिसम्यानको इक्वलाइजर। अनि अरू यसका पार्ट पूर्जाहरू। एउटा ट्युनर चाहिँ वर्कसपको लागि मैले मगाएको थिएँ। सो सबै सुरक्षित साथ आइपुगिसकेको रहेछ। अनि यो फिसम्यानको पिकअप चाहिँ चेन्ज गर्नुपर्ने छ, स्पेसली यो गिटारमा, कार्लोस गिटारमा चाहिँ चेन्ज गर्नुपर्ने छ फिसम्यानको पिकअप। यसमा प्रब्लम आएको छ, त्यस कारणले गर्दा हामी यसलाई चेन्ज गरेर अनि यो इक्वलाइजर हाल्नतिर म लाग्छु। हुन त यो इक्वलाइजर चाहिँ अनेस्टली भन्नुपर्दा धेरै राम्रो, कम्पनी चाहिँ राम्रो हो फिसम्यानको हेर्नु, तर यसको जुन चाहिँ ब्याट्री क्याबिनेटको सिस्टम छ नि, त्यो चाहिँ धेरै समस्या छ। त्यस कारणले म चाहिँ सजेस्ट गर्दिनँ यो वाला इक्वलाइजर चाहिँ तपाईँलाई हाल्नु। अब तपाईँमा पहिल्यैदेखि छ भने त अब यही मोडल चेन्ज गर्नुपर्छ, तर पनि यसभन्दा पनि फिसम्यानको अरू इक्वलाइजर चाहिँ आइएस लेखेको इक्वलाइजरहरू चाहिँ अरू फर्दर इक्वलाइजर हेर्दा हुन्छ। तर यसमा चाहिँ यो सिस्टम राम्रो छ। यसमा तपाईँको भित्रपट्टि माइक पनि छ सानो र पिएजोले काम गर्छ र ब्लेन्ड गरेर चलाउन मिल्छ, जो चाहिँ वान अफ the beneficial कुरा हो तपाईँको लागि। तर यसको ब्याट्रीको सिस्टम चाहिँ के छ नि, यो खोलेर हाल्नुपर्ने भएको कारणले धेरैचोटि प्रब्लम चाहिँ आउँछ। त्यस कारणले म तपाईँलाई यसबाहेक अर्को इक्वलाइजर चाहिँ हेर्नु भनेर भन्छु। तर यो पनि वान अफ the आफ्नो काइन्डको बेस्ट इक्वलाइजर पनि भन्न, मतलब वान अफ the best होइन, तर यो पनि राम्रो नै हो, किनभने फिसम्यानको जुन चाहिँ सिस्टम छ त्यो ओभियसली हामी सबैलाई थाहा छ, इन्टरनेसनली नै राम्रो छ। ओके, यही थियो, अनबक्सिङ भयो, भिडियो पनि सिद्धियो। ट्युनरहरू धेरै छ, क्लिप ट्युनरहरू। म चाहिँ इक्वलाइजर भन्दा पनि तपाईँको क्लिप ट्युनर नै युज गर्नु भन्छु, किनभने यो चाहिँ भाइब्रेसनबाट नै चलिरहेको हुन्छ, तपाईँको साउन्डहरूले त्यो मोबाइलमा हुन्छ नाचिरहने, त्यस्तो प्रब्लम हुँदैन। अनि मैले चाहिँ मलाई ठिक्कको प्राइसमा चलाउनलाई राम्रो भएको र तपाईँको इन्टोनेसन मिलाउने आदि कुरामा पनि युज गर्दै गरेको चाहिँ यो डिडारी हो। अर्को चाहिँ मसँग बसको छ, तर त्यो कता परेको भएर मैले यो युज गरेको। अझ यसभन्दा राम्रो चाहिँ टिसी इलेक्ट्रोनिक्सको क्लिप ट्युनर छ। टिसी इलेक्ट्रोनिक्सको चाहिँ साह्रै महँगो छ, लगभग मलाई जहाँसम्म लाग्छ त्यो 6-7 हजार पर्छ, तर एकदम एकुरेसी हुन्छ। तर यो पनि ठिकै छ एकुरेसीको मामलामा। अब डिडारी ब्रान्ड सबैलाई थाहा भएको, तपाईँले पनि चलाउनु भयो भने मलाई पनि राम्रो लागेको, सजिलो। अनि यस्तो बङ्गाउने यो हुन्छ नि, स्पेसली यो मुभ गर्ने पार्टहरू चाहिँ राम्रो छ यसको। त्यही हो, यसो तपाईँलाई मन पऱ्यो सजेसन पनि भयो है।